फेरि एकचोटि हाम्रो देशमा जसरी अहिले राष्ट्र, राष्ट्रियता, धर्मलाई जगाउने गरी एक तरिकाको राजा सहितको, त्यसलाई हामीले राजसंस्था भन्न सक्छौँ या कसैले राजतन्त्र भनेर पनि नारा लगाइरहेको सुनिन्छ। एउटा पुरातनवादी शक्ति जसले यो देशको निर्माण गर्यो, जसको नेतृत्वमा र आजसम्म नेपाल देश भनेर हामी बाँच्न पाइरहेको छौँ, त्यो शक्ति र त्यसलाई बोकेर हिँड्ने दलहरू जो राप्रपा हुनसक्छ, अन्य ऊर्जाशील युवाहरू जो सङ्गठनमा छैनन्, या भनौँ केही व्यक्तित्वहरू जस्तो दुर्गा प्रसाई हुनसक्छ, एउटा बिल्कुल फरक धारबाट जनताको समस्या जुन सहकारी पीडितहरू छन्, ब्याङ्क पीडितहरू छन् या देश विदेशमा रहेर दुःख पाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूको समग्र चासोलाई लिएर, उनीहरूको दुःखलाई लिएर एक तरिकाको सेन्टिमेन्ट यहाँ अलरेडी छ उनको नेतृत्वमा, त्यो खालको गतिविधि पहिलेदेखि नै भइरहेको स्थिति र अहिले खाइपाई आइरहेका यी मुख्य दलहरू र तिनका टाउके नेताहरू, त्यसपछि कार्यकर्ताहरू जो यो देशलाई समृद्ध तुल्याउँछु भनेर 20 वर्ष अगाडि हुनसक्छ, 2 दशक अघि लोकतन्त्र गणतन्त्र जस्ता कुराहरू, निरङ्कुश राजतन्त्रको अन्त्य गरेर धर्मनिरपेक्ष राष्ट्र स्थापना गरी सङ्घीयतामा लगेर देशलाई चाहिँ हामी 10 वर्षमा सिङ्गापुर या स्विजरल्यान्ड बनाउँछौँ भनेर जुन खालको उदाहरण प्रस्तुत गरेर नेपाली जनतालाई जनआन्दोलनको लागि आह्वान गरे र आज आइपुग्दाखेरि त्यो त केवल संविधानमा दस्तावेजमा मात्रै सीमित रह्यो र देशले किन काँचुली फेर्न सकेन, किन देश अधोगतितर्फ ओह्रालोतर्फ अगाडि बढिरहेको छ, ओह्रालो लागिरहेको छ त? विभिन्न सूचकहरू हामीले हेर्दाखेरि होइन, त्यो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन। अस्तिको चैत 15 गतेको त्यो आक्रोश जनताले सडकमा पोखे, त्यहाँबाट हामी बुझ्न सक्छौँ देशको स्थिति कुन अवस्थाले अगाडि बढिरहेको छ। र मलाई लाग्छ अहिलेसम्मको हामीले हिस्ट्रीमा हेर्ने हो भने नेपालमा धेरै छिटो छिटो परिवर्तनहरू भइरहेको छन् होइन, कुनै पनि शक्ति सत्ता त्यति धेरै टिकेको अवस्था छैन। राणाहरूले पनि 104 वर्ष शासन चलाए, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि फेरि महेन्द्र राजाबाट कु भयो भन्यो, कालो दिन मनाइन्छ। तर त्यहाँबाट सुरु गरेको पञ्चायत व्यवस्था 30 वर्षमा उसले कति छलाङ मारेको थियो र कति जनतालाई सबल बनाउने, राष्ट्रलाई सबल बनाउने कामहरू उनीहरूले गरेका थिए। स्कुलहरूको स्थापनादेखि लिएर अञ्चल अञ्चल जिल्ला जिल्लामा हस्पिटलहरूको सुरुवातदेखि लिएर अञ्चल जिल्ला जस्ता कुरामा देशलाई विभाजन गरेर होइन, देशको प्रशासनिक अधिकारहरू जनताको माझमा पुर्याउनको लागि त्यतिखेरदेखि नै पहिल्यैदेखि नै सुरु भएको थियो। र उद्योग धन्दाको विकास, देशबाट सहयोगहरू ल्याएर राजमार्गहरूको निर्माण, हामीले धेरै कुराको उदाहरण दिन सक्छौँ। तथापि केही कमजोरीको कारणले गर्दाखेरि हुनसक्छ, दलहरूको पनि कमजोरी, त्यसपछि राजाको पनि कमजोरी, जसले शासन सत्ता हातमा लिएको स्थितिले गर्दाखेरि 62-63 को एउटा ठुलो जनआन्दोलन बन्ने मौका मिल्यो। त्यो गल्ती अहिले महसुस भइरहेको होला राजालाई पनि होइन। तर अब राजा यसरी मैदानमा उत्रेर जनतालाई उद्वेलित गराएर अब देशले यो कुरा धान्न सक्दैन, मलाई साथ दिनुहोस् भनिसकेको अवस्था र जनताहरू बिस्तारै त्यो कुरा बुझेर पार्टीहरू चाहिँ आफ्नो देशको हित भन्दाखेरि पनि, जनताको हित समग्र हित भन्दाखेरि पनि व्यक्तिगत स्वार्थमा लागेका, बजेटको दुरुपयोग, अनियमितता, भ्रष्टाचारको छलाङ व्यापक रूपमा भएको, विकास एकदमै न्यून स्तरमा कछुवाको गतिमा अगाडि बढिरहेको, त्यसले जनताको जीवनस्तरमा खासै तात्विक फरक नराख्ने, जनताको युवा जनमानसको यो देशमा भविष्य नभएर बाहिरिनुपर्ने अवस्था, धेरै कुराहरूले गर्दाखेरि र यहाँ नेपाल देश चाहिँ विदेशीको गोठी भएर नेताहरू विदेशबाट परिचालित भए। धर्म मास्ने कुरामा होइन, अमेरिकाले कति धर्मान्तरण गर्नको लागि या यहाँको धर्म मास्नको लागि कति खर्च गरिरहेको छ भन्ने कुरा हामीले देख्यौँ। फेडरलिजम जस्तो कुराहरूमा कति खर्च गरिरहेको छ भन्ने कुराहरू देख्यौँ। यी कुराहरूबाट हामीले जनताले के सिक्दै गयो भन्दाखेरि चुनावले सम्भव हुन्थ्यो भने जनता अवश्य पनि चुनावै रोज्थ्यो होला। तर अहिले कतिवटा चुनाव भइसक्यो, 64 लगायत अहिलेसम्म आउँदाखेरि, तर खासै परिवर्तन त देखिएन नि। देश त झन् विभिन्न कारणले गर्दाखेरि, त्यो कोभिडले गर्दा हुनसक्छ, भुइँचालोले गर्दा हुनसक्छ, नाकाबन्दी जस्तो कुराले हुनसक्छ। तर त्यो भन्नुको मतलब यो होइन कि नेताहरूले चाहिँ राज्य कोषको अपचलन गरेर पैसा चाहिँ यहाँबाट बाहिर राख्ने कुराहरू, त्यो त क्षम्य छैन नि त। भ्रष्टाचार गर्ने कुराहरू क्षम्य छैन नि त। कुनै पनि हालतमा त्यो न कानुनले दिन्छ, न नैतिकताले दिन्छ, न जनताले त्यो पचाउन सक्ने स्थिति हुन्छ। एउटा सीमामा पुगेपछि त्यसको अवश्य पनि सहने सीमाको बाँध टुट्छ र अबको त्यो अवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले सत्तामा आसीन भएका नेताहरूले के हेक्का राख्नु जरुरी छ भने जे कुरा पनि सानो झिल्कोबाट सुरु हुन्छ। सरकारले त्यो आन्दोलनमा जुन तरिकाले बल प्रयोग गर्न खोज्यो र लगत्तै भइरहेका घटनाहरूमा जस्तो आगलागीको कुराहरू छ, छतमाथि बसेर अश्रु ग्यास प्रहार गर्ने कुराहरू छ, त्यहाँ भिजिलान्तेहरूलाई पठाएर होइन त्यो शान्तिपूर्ण आन्दोलनलाई बिथोल्ने प्रयास गरिनु या भनौँ आन्दोलनकारीहरूबाटै पनि निषेधाज्ञा तोडेर मुठभेडको स्थिति सिर्जना गर्नु दुवैमा खेदजनक छ। तर सरकार त अभिभावक भएको हिसाबले गर्दाखेरि उसले संयमता अपनाउनु पर्ने हो नि त, भिजिलान्तेहरूको प्रयोग नगर्नुपर्ने हो नि त, जल्दै गर्दाखेरि त्यसलाई निभाउनको लागि कोसिस गर्नुपर्ने हो नि। किन प्रहरीले त्यसमा चासो दिएन, पटक पटक फोन गर्दाखेरि पनि भन्ने कुराहरू आइरहेको छ। त्यहाँ दमकललाई जान दिएन भन्ने कुराहरू पनि छ र त्यहाँ पत्रकार मारिएको हिसाबले गर्दाखेरि पनि त्यो पत्रकारले त्यस्ता केही सेन्सिटिभ कुराहरू त्यहाँ थाहा पाएको हुनसक्छ। उसले जो मानिसहरूले त्यो माथि गएर त्यहाँबाट रबरको गोलीहरू, अश्रु ग्यासहरू प्रहार गरेको उसले देखेको हुनसक्छ र उसले खिचेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि उसलाई त्यहाँ सिद्ध्याउनु पर्ने थियो। हो, यो खालको कुराले गर्दाखेरि सरकारमा शङ्कै शङ्का छ। अब धेरैले आन्दोलनकारीहरूले त्यो गरे भन्ने कुराहरू छ। ओभियसली अब त्यहाँबाट फायर भएपछि जनतालाई त रिस उठ्ने भयो नि त नि, भिडको त कुनै खालको विवेक हुँदैन त्यहाँनिर, मुठभेडको स्थितिमा त्यो पक्राउ भएको देखिन्छ र घर तोडफोड गरियो र आगो लगाउने क्रममा अब त्यो आगो पनि कसले सुरु गर्यो? त्यहाँ केही भिडियोमा यस्तो पनि देखिन्छ कि पानी चारको पानी लगेर लाग्दै गरेको आगो जो पहिले नै स्टार्ट गरेको थियो अलि पहिले, त्यो निभाउने प्रयास गरिरहेको छ राष्ट्रप्रेमीहरूले र पछि चाबी लगाएर आगो लगाइएको अवस्था छ। त्यो पत्रकार त्यहाँ भित्र बसेको मानिसलाई जानकारी नदिकन भनेपछि त्यहाँ कुछ दालमै काला है भन्ने कुराहरू अवश्य पनि देखिन्छ र भिडलाई र त्यो आन्दोलनलाई निस्तेज पार्नको लागि विभिन्न प्रपञ्चहरू रचिन्छ। त्यो अवश्य हामीलाई थाहा छ। पावरको खेल भन्ने कुरा एकदमै जटिल र एकदमै क्रूर हुन्छ भन्ने कुरा हामीले जङ्गबहादुरले कोत पर्व, भण्डाखाल पर्व मनाएको कुराबाट हामीले सजिलै देख्न सक्छौँ। र यी राजनीतिक कर्मीहरूले, यी दलहरूले सजिलै पावर छोड्लान्, राजालाई राजगद्दीमा राखिहाल्लान् भन्ने कुराको त हामीले कल्पना गर्न सक्दैनौँ। तर महात्मा गान्धीको भनाइ यहाँ किन ल्याउन सकिन्छ भने ब्रिटिसहरूसँग उसले लड्दै गर्दाखेरि हैन, निहत्था रूपमा कुनै खालको भाइलेन्स द्वन्द्व नगरिकन ब्रिटिसहरूलाई त्यहाँबाट लहडेको हो नि त हैन, नैतिकताको बलमा। र उसले भनेको छ कि पहिले शासकहरूले जो पावरमा छ उनीहरूले चाहिँ खिसीटिउरी गर्छन्, उडाउँछन् रे क्या, सानो झिल्को बिस्तारै सुरु हुँदै गर्दाखेरि। अहिले प्रधानमन्त्रीदेखि लिएर अन्य दलका नेताहरूले त्यही कुरा गरिरहेको छ। राजा आउने रे, कता आउने, राजा फर्काउने, कता फर्काउने, पूर्व पश्चिम उत्तर दक्षिण कता फर्काउने, राजा आउँछन् पोखराबाट काठमाडौँ आउँछन् भन्ने कुराहरूको खिसीटिउरी गरिरहेका छन् हैन। जनतालाई त्यसले एउटा मसला दिन सक्छ र कार्यकर्तालाई त्यसले बुस्ट दिन सक्छ। त्यसपछि रियल फाइट सुरु हुन्छ, लड्ने भिड्ने, यस्तै प्रपञ्चहरू रच्ने, आन्दोलनलाई निस्तेज पार्न खोज्ने, त्यहाँ भिजिलान्तेहरूको प्रयोग गरेर हैन घटना मचाउने र त्यसलाई दबाउने त्यो प्रपञ्च गर्ने देखिन्छ। र अन्तमा आएर शासकहरूले जहिले पनि हारेको इतिहास हामीले देखिरहेका छौँ। त्यो महात्मा गान्धीको भनाइ उसको जीवनमा पनि र जुनसुकै आन्दोलन पनि, इभन ज्ञानेन्द्र शाहले 63 पछि हैन जनताको नासो जनतालाई नै सुम्पे भनेर जुन आफ्नो राजगद्दी त्याग्नु पर्यो, त्यो पनि त्यस्तै नै खालको सानो झिल्कोबाट सुरु भएको थियो हैन। त्यो पछाडि बढ्दै बढ्दै ठुलो हुँदै गइसकेपछि त्यो आउट अफ कन्ट्रोल जाने भयो कि अब दबाएर मार्नुपर्ने भयो या होइन भने आफ्नो पावरबाट आफूले विस्थापित हुनुपर्ने भयो। यो कुरा दलहरूले किन बुझिरहेछन्? किन चाहिँ उनीहरूले यो रासलीला मचाएर देशलाई कङ्गाल बनाउने र जनताको भविष्य यहाँ नामेट पार्ने, आफ्नो धर्म संस्कृति पनि माथि पनि धावा बोल्ने र विदेशी संस्कृतिलाई भित्रिन दिने, आफ्नो हिस्ट्री इतिहासलाई चाहिँ बङ्ग्याउने, राजाहरूभन्दा हामीले धेर गरेका छौँ जस्तो कुराहरू गर्ने, त्यो सम्मान केही छैन। यो खालको प्रवृत्तिले जनमानसमा एक खालको आक्रोश अलरेडी छ। ट्याक्स बढ्दो छ, मुद्रास्फीति बढ्दो छ, महँगी बढेको बढै छ, त्यसमाथि भ्रष्टाचारको ग्राफ पनि एकदमै उकालो लागिरहेको स्थितिले गर्दाखेरि राजा ल्याउनु मात्रैको आन्दोलन होइन यो, यसमा धेरै कुरा मिसिएको छ। त्यही भएर हेक्का के नराख्नुपर्छ भने दलहरूले उनीहरूले पनि श्रीलङ्का बङ्गलादेशको जस्तो हविगत भोग्नु नपरोस्। दुईजना मानिसको मृत्यु भइसकेको छ, कैयन घाइते भइसकेका छन् होइन। एउटा आन्दोलनको माहौलमा त्यहाँ देखिने कुरा के हो भन्दाखेरि त्यहाँ अब भिडिन्छ, लडिन्छ, जनता जनता नै लड्ने हो, पुलिस सुरक्षाकर्मी पनि जनता नै हुन् र त्यहाँ आन्दोलनमा सरिक हुने हामी जस्ता पनि जनता नै हुन्। तर नेताहरूले चाहिँ सुरक्षामा बसेर पावरको दुरुपयोग गर्ने र जनता भाडमै जाओ भन्ने कुराहरू चाहिँ एकदमै बिल्कुल निन्दनीय छ। र मलाई लाग्छ कि उनीहरूले जनतालाई खासै त्यति धेरै दिँदैनन्, किनकि महत्त्व दिँदैनन्। त्यो दिने भए किन चाहिँ देशले यो अधोगति लिनु पर्थ्यो र चुनावले हुने भएदेखि यत्रो चुनावहरू गरिरहेको स्थितिमा खोइ त लोकतन्त्रले त्यो किन निकास दिन सकेन त, किन नकारात्मक कुरा मात्रै बढी सुनिँदैछ त? त्यो कुरा पनि हामीले हेक्का राख्नुपर्छ। र परिवर्तन भनेको चुनावबाट मात्रै त्यो सम्भव छैन। चुनाव जितेर आऊ, लड, राजा पनि चुनाव जितेर आउँदा हुन्छ, एउटा पार्टी खोल्दा हुन्छ भन्ने कुराहरू गर्छन्। त्यो आफैमा हास्यास्पद छ, किनकि त्यो संस्थाको मानिसले चुनावमा प्रतिस्पर्धा गर्ने आउन भन्ने कुरै हुँदैन। त्यसैले गर्दाखेरि यी कुराहरूलाई अब दलहरूले के गर्न सक्छन् त होइन? एउटा राज संस्थालाई मानकको रूपमा होइन, एउटा देशको बलियो मियोको रूपमा त्यसलाई किन नचलाउन सक्ने त? त्यो छलफल गर्दा भयो नि त, त्यसले एउटा शान्तिपूर्ण रूपमा समाधान त दिन सक्छ नि। त्यतातिर लाग्ने स्थिति देखिँदैन। मुठभेडतिर जाने, सकाउने, भिड्ने, लड्ने, पैसा जति पनि छ र त्यो द्वन्द्वमा चाहिँ अझै देशलाई जनतालाई धकेल्ने र अझै त्यसबाट जनताको रगत पसिना चुसिरहने, जनतालाई गुमराहमा राख्ने, यो खालको प्रपञ्च चाहिँ एकदमै खतरनाक साबित हुन्छ त्यो जुनसुकै देशको लागि पनि, अझ हाम्रो देशको लागि त एकदमै छ। किनकि हामीले सशस्त्र द्वन्द्वदेखि लिएर जनआन्दोलनदेखि लिएर यो व्यापक रूपमा छिटो छिटो परिवर्तन हुने देश हो क्या हाम्रो देश नेपाल। किनकि जुन अपेक्षा ल्याएर संविधान निर्माण गरिन्छ, परिवर्तन गरिन्छ, व्यवस्थाहरू परिवर्तन गरिन्छ, नयाँ व्यवस्थाहरू लागू गरिन्छ, त्यो अनुसारको डेलिभरी छैन क्या यहाँनिर। त्यो कुरा त हामीले त 100% बुझेका छौँ नि त। ससाना केही कुराहरूको फड्को भएर जमाना अनुसारको प्रविधिले गर्दाखेरि, त्यो ल्याएको छलाङले गर्दाखेरि जमाना एउटै रहँदैन, कहिले पनि रहँदैन। अब केहीले भन्ने गरेका छन् कि हामी चाहिँ अहिलेको स्थिति छोडेर राजतन्त्र राज संस्था ल्याउनु भनेको चाहिँ रेडियोको जमानातिर हामी पुग्नु हो भन्ने कुराहरू गरिन्छ। त्यस्तो त हुँदैन नि। अब यो जमाना हामीले आइफोन बोक्नको लागि, इन्टरनेट चलाउनको लागि राजाले रोक्ने हो र त्यो आफैमा हास्यास्पद हो। र शक्तिको उन्माद, शक्तिको दुरुपयोग, म जहिले पनि शक्तिमा भइरहन्छु र हामीले जे गरे पनि हुन्छ, जनताले मानिहाल्छन् खुरुखुरु, यसो एक दुई दिन कराउँछन्, त्यसपछि आफै थाक्छन्, सेलाउँछन्, हिँड्छन् भन्ने कुराहरू गरिँदैछ भने त्यो एउटा ठुलो नजरअन्दाज हुनेछ। किनकि आगो सल्किसकेको छ। देश बचाउनको लागि, संस्कृति बचाउनको लागि, जनता बचाउनको लागि सबै आफ्नो ठाउँबाट जुर्मुराइसकेको स्थिति छ। होला अब उनीहरूको पनि नेता कार्यकर्ता विभिन्न ठाउँबाट ल्याएर उतारेर जनमानस प्रदर्शन गर्न त सक्लान्, बट आन्दोलनको परिस्थिति यही रूपमा अगाडि बढ्ने भन्दा पनि योभन्दा पनि व्यापक हुनसक्छ। सबै ठाउँहरूबाट यसरी जनमानस उर्लिए र नेताका घर घरमा गएर उनीहरूले त्यो खालको खबरदारी गर्यो भने देशको शान्ति सुरक्षाको हालत के होला, त्यो हेक्का राख्न जरुरी छ।